Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 25 को पनि पार्ट 2। हिजो चाहिँ हामीले रबिना र मन्दीप बीच रिलेसनसिपमा खटपट देखेको थियौँ, किनकि रबिनाले भन्थे कि मलाई तिमीसँग डक्टरसँग जस्तो फिलिङ्स आउँदैन, त्यही पनि डक्टरकै अगाडि यो कुरा भनिदिएकी थिए। डक्टरको हात पनि मागिरहेको थिए र डक्टरले हात दिन मानेन, म त अब रोसिकासँगै अगाडि बढ्छु होला, जो केटासँग पनि एकैछिनमा लाग्ने केटीसँग म अगाडि बढ्न सक्दिनँ भन्ने खालको कुरा गर्यो। र यसैसँग हामीले देख्न सक्छौँ कि डक्टर र रबिनाको रिलेसन त अब पहिल्यै बिग्रिसकेको थियो, तर रबिनाले चाहिँ अब यस्तो चिजहरू मन्दीपकै अगाडि भनेर आफ्नो छँदा खाँदाको मन्दीपसँगको रिलेसन पनि बिगाडी। हुन त अब मन्दीप सानो भाइ हो, त्यही भएर अब मैले तपाईँहरूलाई ट्रक र साइकलको स्टोरी पनि सुनाएको थिएँ, तपाईँहरूलाई याद छ कि छैन त्यो दिमागमा याद गर्नु होला। र अर्को भनेको अब झ्याप्लेको ब्रेकअप भएको थियो जोयासँग र ब्रेकअप भइरहेछ भनौँ न, जस रिलेसनसिपमा खटपट आइरहेको छ र झ्याप्लेले मेरो ब्रेकअप भयो भनिसकेपछि उता सरिन र मुस्कानको पनि झगडा परिरहेको थियो र ल्याक्सी र भ्यातलुङ्गे चाचाको पनि झगडा परिरहेको थियो। फेरि ल्याक्सीले मेरो 14वटा बोयफ्रेन्ड हो, 14 नम्बरमा त तँ पर्छस् खालको कुरा गरिदिएकी थिए। भ्यातलुङ्गे चाचालाई अब भ्यातलुङ्गे चाचा हट छ, 14वटा बोयफ्रेन्ड 14 नम्बरमा म पर्छु भनेपछि बिचरा जो केटालाई पनि चित्त दुख्छ। र हामी आज त्यही 14 नम्बरको कुराबाट कन्टिन्यू गर्दैछौँ, ल्याक्सी र भ्यातलुङको कुरा हुँदैछ र मन्दीप र रबिनाको रिलेसनसिपले नि कस्तो मोड लिन्छ भनेर थाहा पाउनको लागि चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ल, सरिनको जिन्दगीमा आगो लगाएर यहाँनिर ब्रस हानेर बसेको छु चिलमा।
के अरे भित्र के भन्थिस्?
के भनेको थिएँ?
के
म कति नम्बरमा अरे?
सुन्न, 15 नम्बरमा भने नि
झ्याक्ने कसरी 15 नम्बरमा भयो म? तेरो कतिजना छ तेरो? आमामा त्यो मुस्कानको त चारवटा मात्रै, तेरो 15 जना कसरी भयो?
त्यही भनेको
भयो भनेको सबैतिर चार्यो कि क्या अहिले त?
बिचरा भ्यातलुङ्गे चाचा।
सोध्छु क्या एकछिन, बोलेको बोलेको गरेपछि कहाँ सोच्नु मैले चाहिँ?
ओए झिङ्गे नि सोध्छु भन्दैछ, अम्ली भचरी पढ्ने हो तेरो। ओए थुइया भगवान्, म त
अब कति 15 नम्बरमा हो एक्ज्याक्टली त्यो पनि होइन क्या, म 20मा हो कि जस्तो पनि लाग्दैछ क्या।
ऊ
झापामा त म मात्रै थिएँ, तेरो स्टेटै पछाडि छ कि क्या हो?
अब हेर, राम्री भएपछि हुन्छ।
कुन एङ्गलले राम्रो छस् बे?
यो एङ्गलले, हरेक एङ्गलले, कुन एङ्गलले हेर्न चाहन्छस्?
एकचोटि उभि, एकचोटि उभि त, एकचोटि उभि, घुम घुम।
सब एङ्गलले।
ल
आम्मामामामा, त्यो दुलो पर्छ उयो सबै मोटी।
के तेरै साथीहरू पनि थियो क्या एक दुईवटा जस्तो लाग्छ है मलाई,
ला
को थिए मेरो साथीहरू? ओए
जस्तो लाग्छ। त्यो के अरे एउटा थियो नि
यसले त मलाई त के भन्नु खोजेको, के गरेको तैँले मलाई भन् त।
यस्तो क्या, फेरि त्यो एक्स व्याक्सहरूको मलाई त्यो नामै याद हुँदैन क्या, त्यो प्रब्लम छ क्या मलाई, नत्र म प्याट प्याट तँलाई
म कति नम्बरमा अरे फेरि एकचोटि भन् त, तेरो मुखबाट फेरि भन्।
एक्ज्याक्टली चाहिँ 15 जस्तो लाग्छ, तर
हो स्याबास, जगल्टाउने बेला भएको छ हो यो उत्तौली।
कहिले 15 नम्बर भयो
20 जस्तो लाग्छ भनेको के को 15?
यो त
तैँले मलाई भ्याएको नि
नगरे म्याच त
कपाल काट्यो भन्दैमा
बिचरा भ्यातलुङ्गे चाचा देखेर मलाई माया चाहिँ माया लाग्छ यार। एक त 15 देखि 20 नम्बरमा पर्नु छ, त्यही पनि भुताल खाएर बस्नु परेको छ आफ्नै गर्लफ्रेन्डको बुढी नभन्नु, किनकि बिहे गरिसकेका छैनन् नि त।
जगट्याउनु अर्कालाई।
दुख्ने गरी गरेको थिएन त मैले तँलाई। 15 नम्बर अरे 20 नम्बर अरे म्या यो त झिँगे नै रहेछ यार।
हेर अब तेरो लागि प्राउडको कुरा हो क्या, प्राउड हो, किनभने मैले यस्तो राम्रो केटी पाएछु भनेर तँलाई अलिकति प्राउड फिल भएन?
कसरी प्राउडको कुरा भयो मलाई पाउनु छैन म।
नत्र मान्छेहरू अहिले 30 वर्ष पुग्दाखेरि पनि एउटा बिहे गर्ने बुढी पाएको छैन, बुढा पाएको छैन
तेरो त 20 त डाइरेक्ट एक एकवटा गन्दै गयो नि त, पछि कतिमा पऱ्यो भन्दाखेरि कति भनिस् तैँले मलाई?
भने त एउटै कुरा कतिचोटि गर्छस्? 15वटा जस्तो लाग्छ तर 20 होला हौ।
त्यो कति कति वर्ष पुगिस् भन् त?
को
त्यो
जोया पनि झ्याप्लेको जिन्दगीमा आग लगाएर यहाँनिर मस्किँदै ऐना हेरेको छ। आफू देखेर आफैलाई हेरेर को मस्किन्छ ऐनामा?
मेरो जस्तो राम्रो कपाल कसैको पनि छैन।
झ्याप्ले मर्न लागेको छ, मेरो जस्तो राम्रो कपाल कसैको छैन भन्दैछु ऐना हेरेर। यस्तो केटीले जिन्दगी बर्बाद
म 30 पुग्न आँटेँ,
30 पुग्न आँटिस्, 30 वर्षमा भनेपछि 30वटा पनि हुनसक्छ के थाहा।
बनाउँछन् है।
अब यो त डर लाग्यो।
एक वर्षदेखि चाहिँ कसरी हुन्छ?
कतिखेर यहाँबाट निस्किने र म चेकअप गर्नु गयो म भगवान्।
चेकअप चाहिँ के गर्नु पर्यो तेरो?
परेन, के के लागेको हुन सक्दैन मलाई।
किन तँलाई के पेट सेट खराब, टाउको साउको दुखिरहेछ?
कस्तो कुरा गर्छ यार। छ अरू कुराहरू पनि छ, त्यस्तो कुराहरू उसले गर्छ।
20 नम्बरमा भएपछि डर लागेको छ, चेकअप गराउन जानु पऱ्यो अरे। हुन नि हो, 20 जनासँग भइसकेपछि त अब हो नि यार। झ्याप्ले मतलब भ्यातलुङ्गे चाचाको फ्युचर जे भए नि ब्राइट छ यार। बिग्रियो भने त बिग्रे बिग्रियो नि रोग लगाएर।
चेकअप चाहिँ तँलाई के मलाई?
अब म सेक्युर हुनु परेन, त्यसको लागि दुवैजना जानुपर्छ, त पनि म पनि।
त्यो चाहिँ हो।
ए भनेपछि तँलाई आज आएर मसँग डाउट लाग्यो?
अस्ति के गर्दै थिइस् मलाई? अस्ति म सिङ्गल हो कि होइन भनेर तँलाई वडा कार्यालयबाट त्यो छापाएर ल्याए भनेको होइन?
हो
अँ
अनि मैले लिएँ त। अब खै तँ पनि जानु परेन अब मसँग चेकअप गर्नु।
आम्बो, ए त्यो मलाई 15वटा बोयफ्रेन्ड भयो भन्दैमा के 15 जनाैसँग?
त्यो मुला 15, आमामामा, त्यो मुला 15वटा अरे हौ।
कसरी चाहिँ तँ त्यसरी गर्न सक्छौ सर?
तेरो चाहिँ थियो कि थिएन भन्दा 26 नम्बर भनेको होइन तैँले मलाई।
तँ त 31 नम्बर हो त्यसो त कस्तो कुरा गर्दैछौ यार।
अनि तमुलाको चाहिँ 31 हुनु पाउने, म जस्तो राम्रो केटीको चाहिँ अनि सिङ्गल बस्नुपर्ने, म जस्तो राम्रो
होइन, मैले ट्रु लभ कसैलाई गरेको थिइनँ नि, मैले तँलाई गरेको होइन, तँभन्दा राम्रो
त्यही
केटी चाहिँ
केटीहरू त अरू पनि थियो कि, तर तै पनि निद्रा ठोक मैले तँलाई हेरेँ भनेर ठोक
किन हेरिस् त? मभन्दा राम्रो केटी थियो भने किन हेरिस् त?
त अब यस्तो हो क्या, जब गदी पे दिल लगे त परी क्या चिजै भन्ने छ एउटा डाइलग एउटा।
तैँले मलाई गधा भनेको?
एक्ज्याक्टली त गधा म गधा आएछु।
त झन् के जस्तो देख्छस् थाहा छ?
के जस्तो
खच्चड जस्तो, छोटो न छोटो हाइट भएको, गधा त अलिक लामो हुन्छ, त त खच्चड जस्तो छस्, बुझिस्?
त्यो बाम्पाका भ्यागुता जस्तो देख्छ थाहा छ, त्यो झापातिर कराउँछ नि राति क क गरेर सेम देखिन्छस्, लुगा पनि त्यस्तै हरियो लगाएको रहेछ। नगरे दुख्छ नि मलाई, दुख्छ नि मलाई, दुख्छ नि, नदुखा नि मलाई।
अब मर्छस् त मेरो हातबाट। तैँले आज आएर मलाई नराम्रो भनेको, त्यो शरीरले भन्दै थियो त रबिना भेट्नु जान्छस् अरे हो बिहान बिहान।
त्यो त्यो त्यो
त्यो तँलाई लामी अल्गी लाग्नु थाल्यो, त्यही भएर तँलाई म भ्यागुता के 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 जस्तो लागेको।
दुनियाँतिर मुख चारेमा पर्दैन बुझिस्, अहिलेसम्म देखेको छुइनँ या कसैसँग म के गरेको छुइनँ भने त्यो शरीर भरे त्यो त्यसले आफै हेर्छ अनि मलाई लाउनु।
अनि यस्तो राम्रो मान्छेलाई तैँले किन कसरी भन्नु सकिस् त्यस्तो भन्?
यस्तो राम्रो मान्छेलाई चाहिँ तैँले कसरी भन्न सकिस् त्यस्तो?
त राम्रै छैनस्,
तँ पनि कहाँ छस् त, गतिको त उयो।
मैले मन पराए जस्तो मात्रै गरिदिएको त रुँदै आएको भएर, बुझिस्?
मैले पनि थाहा छ, चोइसेसहरू धेरै थियो हाम्रो पनि।
स्याबास
अनि किन आइस् त?
आएको नि
के गर्नु आएको त नि?
पहिलाको कुराहरू सम्झेर आएको। तर तैँले मलाई चाहिँ किन 15 नम्बर भनिस् मलाई?
नाटक नगर मसँग।
ओइ कसरी भयो?
बिचरा।
भेटिस् तैँले भेटिस् त, मारिदिन्छु म तँलाई अब कसम भनेको,
नगरे नगरे नगर्ने नगरे नगर
नाङ्गै झार बनाएर हाने हुन्छ हो।
तँलाई।
गुड
मारिदिन्छु न त फेरि कसम भनेको।
मासला कपाल यहाँ कति मिहिनेतले बनाएको छ थाहा छ त्यो?
यहाँ कतिवटा औँलाको छाप बस्यो नहाने मलाई।
बिचरा।
8000को जेल बिगारिदिएको छैन तैँले मेरो।
यहाँ मेरो जिन्दगी बिगारिदिएछ, हेर तिग्रा यस्तो भयो मेरो।
तेरो जिन्दगी अलरेडी बिग्रिसकेको थियो, मैले बनाएको।
नापिस
नपारे सफा दिन्छु नि अहिले। सोपार सोपार सोपार।
मेरो यसरी नसमात न, कलिलो छ क्या मेरो हात खुट्टा। नगर यसरी दुख्छ,
अयो यसले त मलाई मारियो। पक्क कम्प्लेन गरिदिन्छु तेरो।
गर्न त।
कम्प्लेन चाहिँ कसलाई गर्ने भन्ने कुरा हो।
तैँले सुरुमा जगटाको होस् के हेर्नुहोस् भन् त,
त्यसलाई जगडाको भन्छ, त्यसलाई माया गरेको भन्छ।
गरिस् माया। जगटा र माया हुन्छ नि, मैले तँलाई अब पिट्छु, माया गरेर पिट्छु, हुन्छ?
अहिले चाहिँ के गरिस्? चट्नी नाचेको
अघि त डेमो देखाएको। लेसीसँग बस्नु त्यति सजिलो छैन नि,
लेक्सी
धेरै कुरा सहनुपर्छ। म पनि सहन्छु।
के सही छ तैँले चाहिँ?
तैँले जगटाको मान्छे छैन?
म 15 नम्बर अरे 20 नम्बर अरे म त सहदिनँ।
हेर अब सत्य कुरा बोल्दाखेरि तँलाई त्यस्तो हुन्छ भने ल म ढाँटे, त मात्रै थिइस्, फर्स्ट एन्ड लास्ट तै होस्।
तँ झिङ्गेनी होस्, तँ झिङ्गेनी होस्। बरु अघि त्यस्तो भनेको म बताउँदै बताउँदैन नि।
त्यो त झुटै बोलिदिएको भए हुन्थ्यो बिचरा, झगडै निस्किँदैन थियो।
त्यो कुरा झुटो हो।
त्यो कुरा सत्य हो, तँ एटलिस्ट मलाई
जस्तो मुस्कानले पनि त मेरो अहिलेसम्म 4वटा बोयफ्रेन्ड भनेको थिए, 4वटा मात्रै बोयफ्रेन्ड होला र यार, 40 भन्दा कम छैन यार, ग्यारेन्टी हो। तर उसले आफ्नो इज्जत त जोगाइ नि, मतलब सत्य बोल्नु पनि पाप छ क्या कलियुगमा, झुटै बोलेको सही।
त फोर you
त बाल भएन नि, त पनि अब राम्रै थिइस् होला, यसो अब केटीहरू लाइनमा हानिस् होला, पट्टी होला, अब त्यस्तो के हो?
लाइन हान्नुपर्छ। एक्सक्युज मी, आफै आएर पटिन्थ्यो।
तेरो दुईवटा पनि थिएन गर्लफ्रेन्ड,
नापेर नापेको भए त झन् खतरै हुन्थ्यो।
त जस्तोलाई हेरेर बस्छ।
म जस्तोलाई हेरेर बस्छ के भन्नु खोजेको झापामा थाहा छैन अझैसम्म तेरो।
अहिले चाहिँ ह्यान्डसम भएको हो, पहिला त थिइनस् नि।
अनि पहिला पनि थिएँ त तँ कसरी पट्टिस् थियो भन्न, अरूलाई किन गर्छस्, तँ चाहिँ कसरी पट्टिस् भन्न।
सुन सुन, म भन्छु, त्यो दिन मेरो आँखा अन्धो भएको थियो क्या, 1-2 घन्टाको लागि हो।
आँखा अन्ध भएको थियो।
अनि त्यसपछि पछि चेकअप गरेर आउँदाखेरि त ए भन्ने
नो खासमा त मोती बिन्दिन लागेको तेरो आँखामा हो, त्यही भएर दुनियाँसँग चारिस होइन।
कसरी चालिस भन्छस् हो?
के गरेको त मुखमा ख्वाक्क खाइदिन्छु अहिले, थाहा पाउनुहोस्। यो कसको प्रश्न? तेरो प्रश्न।
कस्तो कस्तो मिनिङ भएको शब्द बोलेको, चारेको के हो चारेको?
अनि मलाई चाहिँ किन 15-20 भन्दा रिस उठ्दैन है? तँ त यति छैन नि त।
त्यही त नि,
के म गाई हो चार्नुलाई?
मलाई बोल्नु नलगा। अहिले फेरि मैले भनेँ भने नि तेरो मेरो बल्ल बल्ल राम्रो भएको पनि न्याला
बिग्रिन्छ
बोल्न त नि भडास पोख, त्यो मनमा कुहाएर नराख क्या कुनै पनि शब्दहरू, बुझिस्?
त्यो झ्याप्ले र उयो जस्तै। म यस्तो के तँ जस्तो छुइनँ म, बुझिस्?
कस्तो छस् लु भन् त, म कस्तो छु लु भन् त, म कस्तो छु लु भन्न त, म कस्तो छु लु भन्न।
म तँलाई माया गर्छु, म तँलाई माया गर्छु, तँ मलाई माया गर्दिनस्। त्यो त माया गर्दिनस् भनेको तँ नराम्री।
नराम्री एकछिन अनुहार देखेन भने हर्ट अट्याक आएर यहीँदेखि लिएर जानुपर्छ होला हस्पिटल, ठुलो कुरा गर्छ।
हो।
त्यो त हो यार, यिनीहरूको अगाडि मात्रै मैले नभन्नु खोजेको, तिनीहरू दुईजनाको अति भएको थियो कारण त्यो भएर। न त मलाई पनि तँ बिना त कहाँ टोइलेट पनि आउँदैन नि, कुरा नगर्ने यार। तर मलाई 15 भनेर चाहिँ नभन्नु पर्थ्यो क्या तैँले।
मैले तँलाई झुट बोलेको, सत्य बोलेर 15 भनेको सुन, अझै सत्य बोलेर 20 काट्नु पऱ्यो भने चाहिँ तँ मात्रै सिङ्गल पिस कसम।
डाइलग हान्छ त कति न म मात्रै सिङ्गल पिस हो।
मैले सानोमा हिरो नि हुने रहर थियो क्या, तर भइनँ।
यो हाइटले यो जिउले हिरो हिरोइनको रहर नगर ए बालिका।
तैँले मेरो बडी सेभिङ गरेको
तर यिनीहरूको जहिले यही हुन्छ है, एउटै खालको
होइन बडी सेभिङ गरेको होइन,
अनि
झगडा हुन्छ, तर केही समथिङ न्यू।
भन्नु के खोजेको
होइन होइन।
बरु मलाई त यिनीहरूले ब्रेकअप गरेर झगडा गर्दा रमाइलो लाग्छ यार, एटलिस्ट मजेदार अलि सिरियस अलिकति मिठो कुरा त गर्छन्, नत्र खालि यिनीहरूको यही हग्ने बाँध्ने झगडा मात्रै हुन्छ, अलिक बोरिङ नै लाग्छ मलाई, किनकि नथिङ न्यू, नथिङ न्यू।
गरेको तिमीलाई
कि मोटो केटी चाहिँ हिरोइन हुँदैन?
को देखेको भएको देखेछस्?
सब देखेको छु, कोहीमा नामै आउँदैन।
को देखिस्? हो
अस्ति मिस युनिभर्स पनि भएको थियो एउटा केटी नेपालको। बडी सेमिङ गर्ने होइन क्या, यहाँबाट हुने हो क्या मिस नेपाल हिरोइन भनेको, बुझिस्?
त्यो त एजिट
ओ हो हो
यहाँबाट हुने होइन क्या। आफू चाहिँ 9 महिना लागे जस्तो भुँडी बोकेर हिँडेको छ।
तैँले बोकाएको होस्, जहिले किन मिठो मिठो खानु दिन्छस् मलाई?
अब त मेरो त हातै यस्तो छ त के गर्नु, चुम्मा गर आफूलाई।
माखै परेको आफै आफै पकाउँछु म तेरो, मैले आफै पकाएको। मलाई कुरा गर्छ तिमीलाई यसो उयो गरिदिएको त आमामा
दुई
बरु त्यो 14-15 वाला बोयफ्रेन्डवाला झगडा गर्दै ठिक्क देखेको थिएँ क्या यिनीहरूलाई यार, यिनीहरू मिले कि मलाई मन पर्दैन खोइ किन किन, मतलब नथिङ न्यू लाग्छ क्या, नथिङ न्यू।
मक्खै पो गएछ। एकचोटि के पकाएर खुवाएको थियो मलाई, आम्मा त्यो पनि के हो त्यो सब्जी पनि प्यात्त परेको तरलङ्ग झोला हालेको के हो त्यो? What is that?
कुन चाहिँ सब्जी?
त्यो निगोरो बनाएको दिन्छ एकचोटि मलाई।
त्यति खान पाउनु मान्छेको लागि भाग्य हो। मान्छे त्यति खान नपाएर उहाँ कति गाह्रो भएको छ, बुझिस्?
त्यो कुरा छोडिदिएन। अब हामी मिलौँ, हामी मिलौँ, जाउँ उठौँ, हामी मिलौँ। त्यो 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 भडुवाहरूको कुरा नसुन्थ्यो पनि त मलाई झिँगे नभन्ने फेरि।
तैँले त सुनेर आएर मसँग बाँच्छस्, बुझिस्? यहाँ किचनबाट पनि तैँले बाँच्दै ल्याएको तिख्रा नदेखा भनेर त्यहाँबाट पनि तैँले।
ए ए ए बोकी हो री।
म मिलाइदिइहाल्थेँ नि। खाना खाऊ अब।
ल मन्दिपको पारा हेर्नु न फेरि। ल तिमीसँग डक्टरसँग जस्तो फिलिङ्स आएन भन्दा पनि म मिलाइदिन्थेँ खाट, म ल्याइदिन्छु खाजा भनेर खाटमै भात टक्राउन आएको छ। मन्दिपले माया त गरे हो क्या बिचरा, मन्दिपको मायामा केही खोट छैन, तर बिचरा अब के गर्ने यार मन्दिप यार, जिन्दगी झन् छ यार तिम्रो, भने त यार तिमी साइकल हौ यार, ट्रकलाई ठोक्न नजाऊ प्लिज, आफै तहस नहस हुने काम नगर। म अहिले पनि भन्दैछु, भविष्यमा धेरै ढिलो होला।
सुत्नु ला।
होइन, पट्याएको हो। किनभने हेर्दा म किचनमै आउँथेँ नि,
यहाँ बस न तल ओछ्यानमा।
के गर्नु अब, सहारा यही एउटा मन्दिप छ रबिनालाई पनि,
किन सुतिरहेको थियौ?
यत्तिकै बसिरह
कि सोबाटै निस्किनु पर्यो।
हातले खुवाइदिने
आफै नखाने होला त।
अनि आफूलाई
खाइसकेँ मैले।
गफ।
हो
तिमी पनि खाऊ न,
होइन, म नखाने। मिठो छ, मैले खाइसकेँ क्या।
तिमी पनि खाऊ। मेरो अगाडि खाऊ।
तिमी खाऊ अनि म खान्छु क्या। खान्छु भने
माया त गर्छ यार, तर जे भयो भने कसम माया त गर्छ।
एक एक बाइट,
पहिला तिमी अगाउ न अनि म खान्छु।
एक बाइट तिमी खाऊ, एक बाइट म खान्छु। नो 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 नै नै नै, खाऊ पहिला खाऊ।
ल अब ल ल एक बाइट खाऊ अनि म खान्छु। ल अब एक बाइट खाऊ अनि म, एक बाइट खाऊ अनि म खान्छु क्या। एक बाइट मात्रै ल। मिठो छ।
तिमीले पकाएको
कसले पकाउँछ? मैले नपकाएर तिमीले पकाएनौ।
मिठो छ।
त्यही त, तिमी त डक्टरसँग फिलिङ्स आयो भनेरै फुर्सद थिएन,
मिठो छ अरे।
गुड। अब एक
पकाउन त बिचरा मन्दिपैले पकायो।
अब तिमी खाऊ क्या।
पालो पालो, एक एक बाइट पालै पालो। तिमी खायौ?
सबिनालाई पनि टेन्सन छ, वान एन्ड ओन्ली सिङ्गल, अनि वान एन्ड ओन्ली सिङ्गल केटा त्यो शिवराजे थियो, त्यो पनि गइहाल्यो आमा बिरामी भएर।
खायौ?
बुढी कन्याै मर्ने भई 27-28 वर्ष भइसक्यो भन्छे, कोही केटाले हेर्दैनन् किन,
पक्का हो नि? मिठो पकाउँदो रहेछ है मन्दिपले।
एक्लै बस्ने मान्छेले पकाइहाल्छ
त्यस्तो मिठो त अझसम्म खाएकै थिइनँ मैले।
खान्छ अब।
पहिल्यैदेखि होइन।
मैले खाएँ त, भर्खर खाएको थिएन
आफ्नो पालि, आफ्नो पालि। मैले जुस हाल्नु म खान्न।
मैले, भर्खर त्यत्रो खाएको।
मैले देखाएको छैन।
नसकिने भयो।
कति राम्रो माया एकअर्काले खुवाइदिएको
को गयो? तिमी खाने?
दुईजना माया मैले खाएर आएँ नि।
ऊ भेज हो, प्योर भेज, उसले खाँदैन नि।
मम्मीको जस्तो फिल आयो अरे। मम्मीले बिरामी हुँदा मम्मीले खुवाइदिएको जस्तो फिल आयो अरे।
अहिलेसम्म हातले मलाई कसैले खुवाइरहेन।
त्यो होइन, तिमीलाई म जीवनभर पनि यत्तिकै खाना खुवाएर साथ दिन सक्छु क्या,
बिचरा
रबिना त कति भाग्यमानी, मलाई यसरी खुलाइदिने कोही छैन मेरो त है।
बुझ्यौ?
अर्कैको काम भनेको अब दुनियाँको रिलेसनसिप हेर्ने, जेलस हुने, बस्ने, म्यासाला गर्ने के त नि जिन्दगीमा।
यो नि भाग्यमा लेखेर ल्याउनु पर्ने रहेछ।
जीवनभर सधैँ होइन, चाहे तिमी अरूको हौ नहौ सधैँभरि होइन, मेरो साथमा मात्रै भयो भने तिम्रो केही पनि भएन भने सधैँभरि यसरी साथ दिएर जीवनभरि राख्न सक्छु क्या, बुझ्यौ नि?
गाली नगरी है,
तर खोइ
ठुलो स्वर गाली नगरी।
मैले कहिले चाहिँ ठुलो स्वर गाली गरेको छु त तिमीलाई? कहाँ? त्यसलाई गाली भन्दैन क्या, त्यो
किचनमा
मायाले राख्छ है।
माया गरेको अघि भन त सबिना, माया गरेको मान्छेले अलिकति हर्ट गर्दाखेरि त हुन्छ नि त
कत्रो ठुलो स्वरले, कति ठुलो स्वरले
त्यो हुन्छ भन्थ्यो, तर तिम्रो कुरा अलि तिमी चिच्याएर बोल्छौ कि अलि थोरै छ,
अलिकति। अनि मेरो बोली नै त्यस्तै छ क्या।
मलाई ठुलो स्वर गऱ्यो भने रुन आउँछ क्या।
त्यही भएर म तिम्रो स्वर नै ठुलो छ कि अलिकता अब मायाको लागि अलिकता कम गर नि त होइन, अलिकता सानो गर।
होइन, मैले भने त मेरो स्वर नै ठुलो छ।
यस्तो राम्रो मान्छे पाएको माया गर्ने
होइन, यति उसलाई यत्तिको माया गरेर सधैँभरि जीवनभरिको लागि साथ दिन्छु होइन, बाँचुन्जेलसम्म पनि। भोलि अर्को जुनी पनि तिम्रै भएर जन्मिनु पाउँ न बरु।
हेर न, हो यस्तै कस्तो मजाले बोल्यो, हो यस्तै गरेर बोल्यो भने भइहाल्यो नि।
ए कति माया गरे हो यसले आफूभन्दा 7 वर्ष जेठीलाई, जिन्दगी त तहस नहस छ त।
होइन यार, तर खै तिमीलाई मेरो माया किन नपुग्या कि बढी भयो हो कि होइन?
के भनेको
सायद मैले मेरो मम्मीलाई पनि यसरी खाना खुवाएको थिइनँ क्या, जुन तिमीलाई खुवाइरहेको छु,
मम्मीलाई?
तर Rabina doesn't deserve this kind of love from Mandeep. मन्दिपले जस्तो जुन माया गरिरहेछ नि, मलाई हिजो अस्तिसम्म त मन्दिप र यिनीहरूको रिलेसनसिप लभ पर्दाखेरि केही प्रब्लमै थिएन, राम्रो लागिरहेको थियो, मतलब अब ठिकै छ दुईजनाको जिन्दगी राम्रो हुन्छ भने हामी बोल्ने को हो जस्तो लागेको थियो। तर के भइदियो भने अब हेर्नु न, अब रबिनालाई फिलिङ्सै आउँदैन है, उहाँ मन्दिपलाई ओभर फिलिङ्स आएर जात्रा। त्यो सबै कुरा आफूले सुन्दाखेरि पनि सबै कुरा एक्सेप्ट गरेर थिङ्सहरूलाई नर्मल बनाउन खोजिरहेछ मन्दिपले। भन्नु अब म कसरी यार, हिजोसम्म म सपोर्टमा थिएँ, तर मन्दिपले चाहिँ आफ्नो लागि आफै खाल्टो खनेर पुरिन खोज्दैछ जस्तो महसुस भयो है हिजोको एपिसोडले गरेर।
बुझ्यौ? तिम्रो मम्मीले तिमीलाई खुवाउनु भएको थियो, मलाई मेरो मम्मीले खुवाउनु भएको थियो, तर मैले मेरो मम्मीलाई यसरी खुवाएको थिइनँ,
थिएन थिएन,
मन्दिपले नखाएको
तर तिमीलाई खुवाएँ होइन,
खाना, मन्दिपले नखाएको,
र खुवाउँछु पनि सधैँभरि यसरी नै।
अब भविष्यमा रुनु बाहेकको केही विकल्प देखिनँ मन्दिपले।
मन्दिपले खाना नखाएको तिमीले?
खाएको मैले अघि नै।
ए
तिमीले खाऊ यो लास्ट बाइट।
होइन, यति खाऊ न, मैले खाइसकेँ क्या,
खाऊ।
तिमीले खुवाइदेऊ न रबिनाले,
धन्न भएको छ। होइन होइन, पर्दैन, म आफै खुवाउँछु।
म अघि भने, म अघि भने त।
उसले खिलाइदियो, तिमीले नि खिलाइदेऊ न उसलाई, अनि राम्रो हुन्छ।
ल पानी पनि खाऊ अब। होइन पर्दैन। म राम्रो, मलाई ऊ राम्रो हुनु परेन क्या, होइन, ऊ बुझिदियोस् मात्रै क्या मेरो कुराहरू, हरेक कुराहरू, त्यति मात्रै हो।
बुझिहाल्छ नि, पछि बुझिन्छ।
मेरो अगाडि भनौँ न, अरूलाई जे जस्तो देखाओस् देखाओस् होइन, तर मेरो अगाडि बुझिदियोस् मात्रै हो क्या, म त्यसैमा खुसी हुन्छ क्या।
त्यही त भने तिमीले अलिकति रिस कम गर, ऊ एकदम धेरै बुझ्ने मानिस हो।
खालि पैसा पैसा भन्छ,
हो त अनि
पैसा नकमाएर हेपेको, पैसा नकमाएर माया नगरेको, पैसा नगरेर यस्तो गरेको भन्छ।
पैसा नभएर उसलाई छोडेको जस्तो लाग्छ नि त, उसलाई फिल हुन्छ नि त, त्यस्तो फिल गराउनु भएन नि त डक्टर डक्टर गरेर
कस्तो लाग्छ
के चाहिँ
बोयफ्रेन्ड हुँदाहुँदै।
जे कुरामा नि
हो त अनि, तिमी जतिखेर पनि त्यही कुरा गर्छौ भने म गर्दिनँ।
कस्तो त्यही कुरा मैले कहिले गरेँ त्यही कुरा जतिखेर भने।
एउटा खालि डक्टर डक्टर भन्ने, एउटा खालि म गरिब भएर मलाई हेपेको भन्ने, ठिक छ मिलिरहेको छ त नि। खुद करे त सही, दूसरा करे त गलत म्यासला। ए माइकमा राम्रो साउन्ड आएन मेरो भनेको भएर चाहिँ मैले यो मेरो लाइक नयाँ माइक ट्राई गरिरहेको छु। I hope the sound is coming better पहिला पहिलाको भन्दा।
माया गरिरह भने पैसाको कुरा किन निकाल्छ, ननिकाल नि त।
माया उसले माया गर्छ भने किन अरूको कुरा मेरो अगाडि गर्छ त,
त्यही त।
अब कुनै कुनै कुराहरू भन्नुपर्ने हुन्छ,
होइन? मैले त उसलाई भनिरहेको छु कि साथ दिन्छु सधैँभरि यसरी नै, बरु उसलाई खुवाउँछु, तिमी सुतिबस क्या।
सुतेर बसिरहेर खाँदाखेरि पनि त्यो त्यत्तिकै बस्न सकिन्न कि।
होइन, उसलाई माया चाहिएको हो नि त, म दिन सक्छु क्या त्यो माया पनि, बुझेन?
दिइरहेको छु, देखिरहेको छु।
बिचरा त्यो सब सहेर प्याचअप गर्न खोज्यो यार।
उसलाई अरूलाई नभएर पिर भइरहेको, उसलाई भएर पिर भइरहेको।
भयो भने झन् पिर हुन्छ, नहुँदा बरु छैन भन्ने हुन्छ, भएपछि त झन् फेरि छोडेर जाने हो कि माया कम हुने हो कि भन्ने यस्तो धेरै कुराहरू हुन्छ क्या है मनमा।
यो खाऊ मासु।
भयो,
हड्डी दिएर फेरि अड्काइदेऊला है हेर।
पानी हाल्छु।
म त मन्दिपले छोड्छ जस्तो लागिरहेको थियो यार।
म उसलाई यस्तो हड्डी दिएर पनि त गर्दिनँ।
फेरि अड्क्योला नि फेरि घाँटीमा, अनि गाह्रो पर्छ फेरि। भात मासु भात खिलाइदिँदाखेरि हड्डी।
ल लास्ट चोक्टा बाँकी छ।
पुग्यो भनेको
लास्ट
छाला पनि बाँकी राखेन मलाई।
माया यसैलाई त भनिन्छ नि।
तर अहिले उल्टो देख्यो है, रबिनाले उसलाई खिलाइदिने जस्तो देखिन्छ यसो हेर्दाखेरि, ऊ बच्चा टाइप देखिन्छ।
धन्यवाद, मिठो खायो। अब अर्को पालि बेलुकाको खाना म खुवाइदिन्छु।
होइन, उसको खुसीको लागि भन मात्रै के म जे पनि गरिदिन्छु क्या।
त्यो त बुझेँ मैले, तिम्रो मायामा गऱ्यौ, तर यसो हेर्दाखेरि कि मैले हेर्दाखेरि रबिनाले तिमीलाई खिलाइदिने जस्तो मतलब सुहाउँछ भन्नु खोजेको कि।
जे नि गर्ने रहेछ मन्दिपले, ल प्रुफ भयो।
होइन, उसले मलाई खिलाइदिनु पनि परेन क्या, होइन?
बुझेँ,
अरूको हातबाट त खाएको थिएन होला त आजसम्म, अरूको हातबाट त कहिले पनि खाना खाएको थिएन होला।
एकचोटि खाएको छ।
कसको हातबाट खान्छ?
फेरि फेरि
हुँदै हो नि, एकचोटि खाएको छ भनेको कसको रे?
डक्टर,
डाक्टरको।
त्यो सत्य कुरा भनेको सुन्दा एकदम नराम्रो लाग्छ होइन, तर तिमीलाई
दिमागभरि मनभरि तनभरि डक्टर।
एकचोटि खुवाइदिन्थेँ कि I'm not
सही कुरा भने।
कस्तो हो कि होइन?
sure हो कि होइन, हो जस्तो लागिरह, not sure.
Mister तक्लुको सलिना खोइ त, ए साँच्ची त्यो सलिने खोइ त आज साँच्ची देखेकै छैन त मैले त, यादै नगरे मैले त सलिनालाई देखेकै छैन नि आज है।
Salina कहाँ गयो देखेँ यार, खाना खाएर खाना हेरेर आएको
किचनतिर छैन सरी।
छैन, अघि बाथरुम गएको थियो। खाना खाइसक्यो?
मैले खुवाइदिएको यार।
भयो, खाना खायो? ठिक छ नि।
हजुर जानुभयो
अँ खाएँ खायो होइन, दुईजना खायो एउटै प्लेट। ए तिमीले खायो? अँ ए कहाँ गयो सलिना यार?
खाइसक्यो। हजुरले खानुभयो?
मैले चाहिँ खाएँ, सलिनालाई खोजिरहेको, सलिना
मिस्टर तक्लु मलाई चाहिँ मन पऱ्यो है, जेन्टल
यतै कतै
भेटेन।
ह्यान्डसम।
होला सलिना, यतै कतै होला बाथरुमतिर किचनतिर।
सलिना सलिना भन्नु त
बोलाएको खै कहाँ गयो यार?
फेरि बोलाउन यहाँबाट।
बेबी भन्नु न, सल्लु बेबी.
खै बुझ्दै बुझ्दैन, सबैले खाना खाइसक्यो, ऊ मात्रै छ।
लुकेछ कि
अघि बाथरुममा गयो, बाहिरभित्र गएर थियो, कहाँ गयो भाइ कहाँ गयो?
हजुरसँग जिस्किनलाई लुकेछ कि कतै?
हजुरले खानुभयो खाना?
म प्ले गरेर जस्तो लाग्छ भनेको, अघिदेखि भनेको।
सलिना सलिना भन्नु न।
कहाँ गयो सलिना यार साँच्ची यार, भर्खर भर्खर लभ परेको छ तक्लुसँग, हेर्न मजा आउँथ्यो नि।
तिमीले खाना खायो ठिक छ, मैले पनि खाना खाएको, अब उसले खायो, अब भेट्यो भेटेन अब।
मैले त खुवाइदिएँ यार खाना।
बस्नु न बस्नु एकछिन।
Thank you.
ठिक छ ठिक छ, यस्तो हुनुपर्छ, खुवाइदिनुपर्छ। म पनि खुवाइदिएँ भनेको, अब कहाँ गयो कहाँ गयो, कहाँबाट खोज्यो?
अब साँझतिर सलिनाले खिलाउनु लगाउने।
अँ त्यही त, ठिक छ, खायो तिमीले, ठिक छ।
बस्नु न बस्नु, एकछिन आउँछ कि अहिले।
खाना त मन थिएन खाना, उसले खुवाइदियो भएर होला मिठो लाग्यो, मिठो खायो।
उसले खुवाइदिन्छ, एकदम राम्रो मान्छे, कस्तो राम्रो छ होइन। म पनि त्यस्तै खुवाइदिनु भनेको, अब मेरो त भाग्य छैन जस्तो छ। खाने बेला भेट्दैन, सुत्ने बेला भेट्दैन।
किन नहुनु?
मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र? तपाईँले सलिनालाई खोज्दै आउनु हो, मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र?
के छ विचार?
यस्तो मन्दिर जस्तो
सबिना तयार छ है सलिनाको हातको, मतलब सलिनालाई खुवाउन नपाएको भए सबिना रेडी छ उल्टै खुवाउनलाई। मिस्टर तक्लु सबिनामा नि के कमी छ र?
हुनुपर्छ। हेर रबिना, यस्तो राम्रो केटा पाएको छ, यताउता गर्ने होइन, प्ले गर्ने होइन, मलाई यसलाई एकदम सम्हालेर यस्तो म प्ले भनेको जस्तो, प्ले भनेको त्यस्तो प्ले होइन कि यसलाई चाहिँ खालि मतलब एकदम माया गर है।
कस्तो प्ले गर्ने मैले कहिले पनि प्ले गरेको छैन।
डक्टरले क्या रोसिकालाई लास्टै युज चाहिँ गर्छ क्या, त्यो डक्टरले यस्तो युज गरेर छोड्छ नि त्यसलाई।
कसले त्यसको डक्टरको नाम किन लिनु जतिखेर पनि?
त्यो त मलाई पनि त्यही लाग्छ, यो कुरामा चाहिँ म सहमत छु। धेरै पछि।
जतिखेर पनि कतिखेर लिए।
अनि के डक्टर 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 जेसुकै गरोस् न, उनीहरूको उयो हो नि, मतलब कुरा जेसुकै त्यसमा के अन्त
तिमीले होइन, तिमीले जसलाई आफ्नो ठानेको छौ त्यसको चाहिँ लाइफ बिग्रिँदै बिग्रिँदै गएको छ भने तिमी के त्यो हेरेर बस्न सक्छौ? मैले आफ्नो मानेको हो क्या रोसिकालाई मनदेखि नै, चाहे उसले मानोस् नमानोस् मलाई कुनै फरक पर्दैन। जबरजस्ती मैले मान मान पनि भन्दैन होइन।
यस्तो क्या, आफ्नै घरको दिदी बहिनी मात्रै बेला बेला अनबन हुँदाखेरि रिलेसनसिप सकाउँछ भने त्यो त हिजो अस्ति भर्खर चिनेको हो, बुझ्यौ? हिजो अस्ति भर्खर चिनेर तिमीले त्योभन्दा अगाडि त्यो डक्टर हुँदाखेरिको र त्योभन्दा अगाडिको उयो चेक गर। डक्टरको एउटा केटा पाउने बित्तिकै कस्तो भयो?
मतलब
डक्टर पाउने बित्तिकै त्यो कस्तो चेन्ज भयो, त्यो कस्तो तिमीसँग त्यो बच्चा भन्नु मिल्दैन क्या।
त्यो बच्चै छ, त्यो होइन क्या, त्यसको मेन्टालिटी एकदम बच्चै टाइपको छ क्या। हुन त 23 भयो होइन,
कस्तो बच्चा बच्चा 23-24 वर्ष पुगिसक्यो बच्चा भन्नु मिल्छ?
त्यही त भनेको त, मैले चाहिँ देख्न सकिनँ भनेको बुझेनौ।
अब देख्नु सक्दैन, अब त्यो छोडिदेऊ न, जेसुकै गरोस् उनीहरूले कि त्यो मतलबको कुरै नराख।
मतलब मैले उसलाई आफ्नो फ्यामिली सोचिसकेको छु नि त, मैले उसलाई बहिनी सोचिसकेको छु नि त, अनि मेरै अगाडि मेरै आँखाको अगाडि चाहिँ उसको लाइफ चाहिँ ड्यामेज हुँदैछ भने म कसरी हेर्न सक्छु भन त?
अब उसले तिमीलाई दिदी मान्छ,
त्यो मतलबको कुरा भएन नि त।
मतलबको कुरा भयो, त्यहाँ के कुरा भएको थियो भन त, कस्तो कुरा गर्यो?
म रिलेसनसिप जुनसुकै रिलेसनसिपमा पनि एकदम लोयल छु, बुझ्यौ? चाहे दिदीबहिनीको होस्, चाहे दाजुभाइको होस्, चाहे आमा बुवाको हो, बट मैले नपाएको हो नि त माया त। अब म लोयल छु, उनीहरूले मलाई माया दिँदैन, खोइ ममै केही कमजोरी छ कि म उनीहरूलाई सम्झाउन जान्दिनँ कि, म यो कुरा बुझ्नै सकेको छुइनँ क्या। मैले रोसिकालाई बुझाउन खोजेको कुरा भनेको यति मात्रै हो, अरू केटाहरू पनि छ होइन, अरूहरूलाई बुझेन भने पनि केही छैन, लाइफ धेरै लामो छ, भर्खर 23 हुँदैछ, 28सम्म त त्यसले वेट गर्नु सक्छ नि त अझै पनि, बिहा नगरी पनि होइन, उसको त एज बाँकी छ नि त। अनि त्यो डक्टरसँग चाहिँ नफस भन्न खोजेको क्या मैले, अरू केही पनि भने होइन।
मलाई त त्यसको वास्ता पनि लाग्दैन, एक त मन पनि पर्दैन पहिलादेखिकै। यो शरीरसँग थियो नि पहिला होइन, झन् ब्रेकअप भइसकेर त अहिले कस्तो राम्रो पाइरहेछ।
मैले सरिनसँग मिलाउनु खोजेकै थिएँ एकचोटि, बट उनीहरूको अब त्यो अरूले मिलाउनु खोजेर मिल्ने खालको रिलेसन पनि होइन, कसैले पनि कसैलाई पनि मिलाउन सक्दैन होइन।
क्या म हो एक्ज्याक्टली, कसले चाहिँ न त तिमीले भन्दाखेरि केही नै हुनेवाला छ, न त भन्दा केही सम्झिनेवाला छ। सो that's why छोडिदियो यो कुरा। अब अस्ति पनि यसले कस्तो डिस्टर्ब गरेर तिमीसँग बोलिरहेको थियो, त्यो कुरा तिमीले याद गर्नुपर्ने हो, बुझ्यौ?
होइन नि त, म ठुलो छु नि त, म बुझ्छु नि त, उसको एज त मैले पनि पार गरेर आएको छु नि त, म त ऊभन्दा ठुलो छु नि त धेरै नै। अनि त्यो हुँदाखेरि चाहिँ रोसिकाको एजमा चाहिँ मेरो मेन्टालिटी कस्तो थियो भन्ने कुरा मैले फिल गर्नु सक्छु नि त। मैले त्यही सोचेर चाहिँ उसको ठुलो दिदी सोचेर चाहिँ उसलाई सम्झाउनु खोजेको क्या।
यस्तो क्या अहिलेको जमानामा हो, त्यो एजमा हामीले पनि पार गरेको हो मान्छु, तर हामी त्यति साह्रो चुमचुम थिएनौँ क्या, बुझ्यौ? सोच गरेको थियौँ हामी।
आफूले आफूलाई जहिले राम्रै लाग्छ ल, हामी पनि थियौँ कि बा के थाहा।
जाउँ न त्यसो भने जा नगर नगर भन्थे भन्नु मान्छ।
जा नगर नगर भनेको उसलाई झन् सम्झान भनेर भनेको उसले पो खोज्छ।
म त सम्झाउँदिनँ, म किन सम्झाइरहनु, म सम्झाउँदिनँ। त्यो सम्झाउँदा सम्झिने खालेको र के के शब्द बोल्यो तिमीसँग थाहा छ कि छैन त्यो दिन?
त्यही पनि यार त्यस्तो नगर्नु पर्थ्यो क्या त्यसले। मलाई यस्तो धेरै टेन्सन भएको छ साँच्चै। म हाम्रो रिलेसनसिपमा एकदम खुसी छु, बट रोसिकाले गल्ती गर्दैछ क्या कसम भनेको। रोसिका धेरैमा अलिकति टाइम, धेरैमा एक महिना टिक्छ होला, त्योभन्दा टिक्दैन। त्यो डक्टर भनेको केटी चाख्दै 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 हिँड्ने बानी भइसकेको मान्छे हो क्या।
त्यो त हो, त्यो त मलाई पनि त्यस्तै लाग्छ।
अझै पनि त्यसले जो पायो पनि ह्याप्पी क्या, जो पाए पनि ह्याप्पी, बट उसले ट्रु लभ चाहिँ गर्नु छैन क्या उसलाई कोहीसँग पनि, त्यस्तो खालको मान्छे छ।
अब त्यस्तो बुझ्दा बुझ्दा पनि ऊ त्यसमै हाम फाल्छ भन्दा तिमी के गर्छौ?
अनि
म चेन्ज गर्छु उसलाई भनिरहेको छु, छोड्नु गरोस्, के मतलबको कुरा गरेर?
उसले रोसिकाले चाहिँ डक्टरले चाहिँ रोसिकालाई फकाइरहेको हुँदाखेरि चाहिँ रोसिका फकिरहेको छ क्या। तिमीले यो कुरा बुझेको छैन क्या, तिमीलाई पनि त दाइ मान्छ नि त उसले।
लभ म्याजिकमा छ, लभ म्याजिक
त्यहाँ हुँदा पनि एउटा दाइ भएको ल बोलीको मात्रै दाइ हो भने पनि हल्का त तिमीलाई फिलिङ्स हुन्छ नि त बहिनीवाला होइन। तिम्रो बहिनी चाहिँ जानी जानी खाल्टोमा हाम फाल्दैछ अनि तिमीले चाहिँ त्यसलाई बचाउनु तिम्रो चाहिँ कर्तव्य होइन भन त।
एकचोटि गरेको तिमीले गरेको, म र तिमीले गर्नु र मैले गर्नु भनेको एउटै, अझ मैले भन्दा पनि तिमीले गरेको राम्रो हो।
उल्टै आइलाग्यो होइन, बचाउन खोज्दा उल्टै आइलाग्यो रोसिका।
अब त्यसो गर्दा गर्दा तिमीलाई नराम्रो भनेपछि त अब त्यो किन भइरहन्छ, बार बार किन जान्छौ?
खै
त्यही हो क्या। मैले अघि नै एउटा कुरा पनि भने, अहिले पनि फेरि भने, आफ्नो मान्छे आफ्नो हुँदैन भनेपछि बाहिर परायो मान्छे चाहिँ कसरी आफ्नो हुन्छ?
त्यही
त्यो पढाइ होइन क्या, त्यसलाई जबरजस्ती त्यसको दिमागसँग खेलिरहेको छ क्या मान्छेले, तिमी बुझ्दैनौ क्या यति कुरा।
अब छोडिदेऊ, उनीहरूको रिलेसनसिप हो, जेसुकै गरोस्, उनीहरूले मिले मिल्छ, नमिले मिल्दैन, तिमीलाई के खबर, तिमीले सम्झाएकै हो।
होइन होस्, म त जेसुकै होस्, रोसिकाले मलाई जतिसुकै नराम्रो ठानोस्, जेसुकै होस् होइन, भरिसके चाहिँ मेरो दममा कति छ होइन, म मेरो बहिनीलाई चाहिँ बचाउँछु, त्यति हो।
Okay, राम्रो।
Good luck with that. कतिलाई सम्झाउँदा सम्झिने जस्तो सम्झाएर सम्झिन बस्दै सम्झिसक्नु पर्ने।
छोडोस् त
यस सँगसँगै म्याचुरिटी पनि आउँछ क्या मान्छेहरूको, जुन चाहिँ त्यो फुच्चीमा छैन।
छैन र त हामीले सम्झाउनु पर्यो त, न त दिदी दाई भएको के काम त।
हो, त्यस्तोलाई जति सम्झाउँदा पनि नसम्झिने खाले त्यस्तोहरू हुन्छ क्या।
ल तिमी आफ्नै आफ्नै ल तिमी एउटा फिल गर, तिम्रो आफ्नै बहिनी थियो है, रोसिकालाई छोडिदेऊ, तिम्रो बहिनी थियो आफ्नै बहिनी भने त्यसले त्यस्तो गर्दै थियो भने तिमी के गर्थ्यौ? ल मलाई एन्सर देऊ न यो कुराको।
एकचोटि भन्छु सक्यो,
एकचोटि भनेर छोडिदिन्छौ तिम्रो बहिनीलाई, आफ्नै बहिनीलाई पनि?
जेसुकै गरोस्, एकचोटि भन्छु सक्यो, मबाट त्यही हुन्छ।
मबाट त्यो हुँदैन। म चाहिँ जानी जानी चाहिँ उसलाई खाल्टोमा चाहिँ खस्नु दिन्न।
खाल्टोमा ओके,
मेरो दममा कति छ, मैले सक्ने जति चाहिँ म रोसिकालाई सम्झाउँछु क्या। भोलि त्यही बहिनी मसँग रुँदै रुँदै आएको हेर्न सक्दिनँ क्या म।
मलाई एकदम धेरै माया लाग्छ क्या त्यस्तो।
एउटा कुरा अस्ति तिमीले त्यो सम्झाउँदाखेरि तिमीलाई के शब्द बोल्यो?
त्यो बोल्यो, त्यो बच्चै छ बोल्नु क्या, कहिलेकाहीँ आफूले पनि सोच्नुपर्छ क्या।
होइन के कसरी चाहिँ बच्चा हुन्छ? 23 वर्षको केटी कहीँ बच्चा हुन्छ? कस्तो कुरा गर्छ यार तिमी त?
ल भयो, तिमीसँग डिस्कस गर्न सक्दिनँ म, छोडा सुत।
त्योभन्दा जम्मा 4 वर्ष मात्रै ठुलो हो नि त। 23 वर्षको फुच्चेको बच्चा भन्छ,
गयो गयो।
थाहा छैन 23 वर्षमा भयो भने के के हुन्छ?
त्यो पनि हो, सबै कुरा लिगल हो, रोसिकाले जे गर्न पनि पाउँछ।
के हुन्छ
नानीको आमा भन्छ।
ए, त्यो त 12 वर्षदेखि भन्छन्, जब पिरियड हुन्छ छोरी मान्छेलाई तबदेखि नानीको आमा बन्ने उसमा क्षमता हुन्छ।
हो एक्ज्याक्टली। अनि के कति सम्झाएर चाहिँ के गर्छस् त?
त्यो चाहिँ हो
अब दुनियाँको अगाडि अस्ति के के भनिसक्यो थाहा होला नि। अझै फिलिङ छ डक्टरसँग तँसँग तेरो भनेर भनेको हो कि होइन?
भने हो।
त्यो घरिघरि बोल्दा बोल्दै के बोल्नुपर्छ भन्ने कुरा थाहा पाउँदैन के।
घरिघरि बोल्दा बोल्दा होइन, त्यो बेलामा मेच्योरिटी हुनुपर्छ।
सुत सुत, अब धेरै सुत्ने बेलामा त्यो ल्याङ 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 भयो भने नि निन्द्रालाई डिस्टर्ब हुन्छ क्या।
त्यो यत्रो दुनियाँको कुरा गरेर चाहिँ मसँग डिस्कस नगर, त्यति हो।
सरिन र मुस्कान किन त लम्बसार परेर निदाएको हेर्नु यिनीहरू। यिनीहरू दिनभरि रोमान्स गर्छन्, रातभरि निदाउँछन्, बिहान उठ्छन् फेरि रोमान्स गर्छन्। अनि मलाई एउटा तिमीसँग एउटा कुरा गर्नु छ भन्छ यो सरिनले, अनि do you really love me गर्छ, अनि फेरि सुत्छ उठ्छ, फेरि भोलिपल्ट रिपिट म्याच।
दुनियाँको कुरा गरेर तिमीसँग डिस्कस गरेको होइन क्या मैले। तिमीलाई दाइ दाइ भन्छ, सो त्यो कारणले गर्दाखेरि पनि बहिनी मान।
त्यस्तो त तिमीलाई पनि दिदी दिदी भन्छ त, दिदी दिदी भनेर चाहिँ के गर्यो त?
म त भन्छ, म त कर्तव्य निभाउँछु भन्दैछु त।
उसले निभायो त?
सुत।
थर्ड पर्सन किन बोल्छस् मेरो रिलेसनमा भन्नेको होइन?
भने
भन्ने तँलाई त्यस्तै नै भन्नु पर्ने।
के भन्नु भने
नगरे नकुटे सुत्ने बेलामा माछा लगाइदिन्छु नि लड्ने गरी।
जा भुइँमा गएर सुत, मलाई मात्रै थर्काउँछ जतिखेर पनि जा।
जतिखेर भएपछि सुत्नु के छ बे? जा त बुझ्नु सबै
लात नहाने अहिले भेट्लास् नि फेरि, मेरो भेटिस् भने मर्छस् नि।
मोटी। अब हल्ला नगरी बस, त्यतिखेर जेसुकै गरोस्। ल गुड नाइट।
तैँले मलाई गुड नाइट भन्नुपर्छ।
ए मर्न त जा।
राम्रो कुरा गर्दा नि किन नेप्रिने हुने क्या यिनीहरू बुढाबुढी नै दुईजना घरिघरि, एउटाले राम्रो कुरा गर्यो अर्को नेप्रिने।
तर जेसुकै होस् उनीहरूको रिलेसन तँलाई के मतलब, टाउको दुखाइ छोडिदेऊ।
ए बाबा, म तँलाई एउटै कुरा कतिचोटि भन्नु, तेरो पनि दिमागमा गु भरिएको छ।
त्यस्तो हो के बाबा?
मलाई राम्रो लागिरहेको छैन क्या, मलाई राम्रो किन लागिरहेको छैन भने डक्टरसँग म स्योर छुइनँ, डक्टरले केटी खेलाउँछ। मैले कतिचोटि कुरा पनि सुनेको छु किचनमा जाँदाखेरि, जसलाई पनि मुस्कानलाई पनि भेट्यो भने म गर्लफ्रेन्ड बनाउँछु भन्ने टाइपको कुरा गरिरहेछ।
हो
अर्को जो अब अरू नयाँ राम्रो केटी आयो भने बनाउँछु भनिरहेछ।
सबैलाई थाहा भएकै कुरा त हुन्थ्यो होइन? थाहा भएको कुरा त्यहीँ हाम्रा त के मतलब हौ?
छोडिदियो अर्काको कुरा अब टाउको
हो अर्काको कुरा हो नि लास्टमा गएर त। आफ्नो चाहिँ बनाऊ, आफ्नो चाहिँ बनाऊ न, आफ्नो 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 चाहिँ अगाडि बढाउँ न, किन अर्काको बारेमा दुनियाँको सोचेर उयो गर्ने?
मेरै कुरा हो त। जिउ अलग भएपछि त अलग, मन पो एउटै भएको त।
आफ्नो घर चाहिँ मिलाउँ न पहिला, आफ्नो घर बनाऊँ, मजाले उयो गरौँ।
के मिलाउनु पर्यो तेरो घर चाहिँ बनिसकेको छ त।
त्यही त, त्यही त, त्यही आफ्नो भविष्यको कुरा गर्नु।
तेरो पनि यहाँ मात्र हो कि बाँकी त
के
रोसिकाको जिन्दगी त अब
घर बनाउनु
बिहे पनि छैन तेरो यस्तै बेहोराले त।
रोसिकाले हेरिहाल्छ नि।
तेरो यस्तो बेलामा मलाई पनि धेरै छैन।
जान भुइँमा
ए सलिना कहाँ गई भनेको त हेर्नु न, जिन्दगीभर केटा नपाएर खाली खाटमा पल्टेर र संसार केटा चाहियो केटा चाहियो केटा चाहियो गर्थी। केटा पाएपछि चाहिँ ढोकामा उभिएर what is this Salina, what's wrong with you, are you okay?
हुँदैन
ल माथि उठेर बत्तीमा गएर सुत्छ।
Serious problem छ यार यो केटी, सिरियस प्रब्लम।
अरूले जेसुकै गरोस् न, अरू के कुरा त ठ्याक्कै अरूले जेसुकै गरोस्
यसले त मेरो भेट्छ होला है अहिले।
त्यही हो त।
अस्तिसम्म त यही गएको मग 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 बास्ना आयो, अब एकचोटि सुन्छु भन्थिस् त। उठ्छ। यस्तो हल्लाग्दो मान्छे यार।
नगर के अरूको अवस्था नगर्दे, छोडिदे। अब एकचोटि भन्न त ल, तै पनि म्या झ्याप्ले ओए
किन हल्ला गरे? सुत्नु देऊ न यहाँ राम्रोसँग। यहाँ माथि
त्यही त बिचरा
बट्टैको बुढा म्या साला अघि त झुन्डेर मर्छु भन्दैछ त यार।
त्यो बत्ती निभाएर सुत, त्यो बत्ती निभाएर सुत त,
बट्टाइ नपाएर मर्छु भनेको, बट्टाइ कपाल कोरेर कस्तो राम्रो देखेको भन्दै बसेको छ,
तँ निभा न, मलाई बत्ती बालेर मजा आउँछ।
अघि झुन्डेर मर्छु भन्दैछ त।
झ्याप्लेसँग सुत्न नि आउँदिनँ।
निभाएर सुत न भनेको यहाँ सुत्नु मन लागेको छैन कि निभाउनु।
ल डिप्रेसनमा गएको छस्, त्यही भएर मलाई केही भनेन भाइ। कत्रो यो यत्रो साप्रा देखाएर सुतेको अहिले सबै उयो हुन्छ।
यत्रो छ त के गर्छस् भन्न, भाग्यमा लेखेको रहेछ भन्न। यत्रो तँलाई यत्रो पर्नुपर्ने
जत्रो छ त्यत्रै देखाउने त हो नि हो। स्याबास स्याबास, कुरा त सही हो।
म लुगा खोलेर रेडी भएर आएँ। रेडी छस् नि त होइन?
क्या? फिल्म हेर्नु जानु अँटेको रेडी भएर आएको।
आएँ म आएँ। My God आएँ।
सुतेछु। ए
चल साप्रा नदेखा दिएर त्यत्रो सम्झाएको होइन अस्ति तँलाई मैले।
नचलाइ मलाई।
ल गुड नाइट।
अरूलाई साप्टा नदेखाउनु रे क्या, म्यात्लुङ्गे चाचालाई मात्रै देखाउनु।
आएको मलाई म्याच ल।
के भयो यसलाई, भोक लाग्यो?
के पनि छैन यार, कस्ता कस्ता जनावरहरू छ होइन, सब खाएर सकायो। म चाहिँ के खानु?
आफै पकाएर खानुपर्छ पापा कि परी। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो है। I hope you guys enjoyed the episode. अब के भन्ने, अब त्यही हो, अब रबिना र मन्दिपकै कुरामा छ मेन कुरा भनेको। अब रबिनाले त्यस्तो फिलिङ छैन भन्दा भन्दै पनि मन्दिपले एक्सेप्ट गरेर भात खुवाउनु, माया गर्नु भनेको मन्दिपबाट चाहिँ ट्रु लभ देखिन्छ भने रबिनाबाट चाहिँ अब डक्टरसँग ब्रेकअप भयो, जो केटा भयो नि चलेका, बस जिन्दा हुन चाहिए भनेर अगाडि बढेको जस्तो मलाई लाग्यो। ल्याक्सिङ र भ्यातलुङ्गे चाचीको त म केही कुरै गर्दिनँ भन्दै आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Love you all, see you in my next videos. Mr. Nepali Pai.